किराँतीहरूको कतिपय नाच गीत बिनाको नाच बाजा मात्रै बजाएको पाइन्छ छन्। यसमा अब सुनुवार कोही जातिको कुरा गर्दाखेरि सुन्दर वीरको सन्तानहरू शिकार खेल्ने, सुनुवारहरू शिकार खेल्ने जात भएको हुनाले शिकार गरेको शिकारको जस्तो अर्ना राँगा भयो, दुम्सीहरू भयो, यस्तै नाना प्रकार वन्यजन्तुको शिकार गरेर उनीहरूले त्यसैको छालाबाट चाहिँ ढोलको निर्माण गरे। ढोलको निर्माण गरेर अब स्यादर देईको पूजा गर्ने भएको हुनाले स्यादर देईलाई चाहिँ कसरी गीत गाएर नाचेर प्रसन्न बनाउने भन्दाखेरि शिकारकै छालाबाट ढोलको निर्माण गरिकन ढोलको आवाज छुट्याए भाले पोथी। त्यसबाट अब कसरी नाच्ने गाउने र पूजा आराधना गरेर प्रसन्न बनाउने भन्ने विषयमा उहाँहरूले छलफल गर्दाखेरि कुनै निचोड ननिक्लिँदाखेरि उहाँहरूले मुक्तिश्वर गोसाइँको प्रार्थना गरे। प्रार्थना गरेपछि मुक्तिश्वर गोसाइँ खुसी भएर दरबारबाट उहाँको भडारे सुसारे द्वारे नन्दीश्वर भन्नेलाई उहाँ सङ्गीतको पोख्त भएको हुनाले उहाँले चाहिँ अब मनुष्य लोकमा पठाए। ल गएर युवा पुस्तालाई ढोल नाच, गुइँदुवा सिल ढोल नाच सिकाऊ भनेर उहाँले पठाएपछि अब नन्दीश्वर आए र युवाको सङ्गीत क्षेत्रको युवाहरूलाई भेला गरेर ग्रुप छुट्याए। एउटा अर्ना राँगाको तालमा नाच्ने, एउटा गोरुको तालमा नाच्ने भाकामा, एउटा दुम्सी, एउटा धुब्नी चरा यसको तालमा नाच्ने उहाँले ग्रुप छुट्याएर उहाँले तालिम गराउन थाले, सुरु गराए, नचाउनु थाले त उनीहरू नाच्नु थाले। कोही अर्नाको राँगा अर्नाको भाकामा फ्याँ फुँ गर्ने, कोही गोरु गुहाँ गुँ गर्दै यस्तै भाकामा नाच्नु थाले। अब उहाँहरू नाच्दा नाच्दै नाच्दा नाच्दै नन्दीश्वर चाहिँ परतिर यसो वातावरण हावापानी यसो हेर्नु गएर फर्केर आउँदा त उहाँहरूलाई त जुन वस्तुको चाहिँ जुन नाच सिकाएको थियो त्यही देउता चढेर पुरा जुदाजुद गरेर हानाहान गर्नु थालेको रहेछन्। सबै रक्तपात भइरहेको रहेछन्। त्यहाँबाट नन्दीश्वर आत्तिएर उहाँले मुग्धुम मन्त्र गर्दैखेरि अचिताले फुक्दा कुनै पनि उपाय चलेन, मनुष्य अवस्थामा ल्याउनु सकेनन्। त्यसबाट रक्तपातै भइसक्यो त उहाँ। त्यहाँबाट एकदम जरुर कुदेर गएर मुक्तिश्वर गोसाइँको पासमा गएर उहाँले ल गुरु उहाँ त यस्तो यस्तो भएर सबै रक्तामय भएको छन्, मेरो त कुनै उपाय चलेन भन्दाखेरि मुक्तिश्वर गोसाइँ खुरुखुरु आएर मुग्धुम मन्त्र जपिकन अक्षताले हान्दाखेरि सट्ट युवाहरू मनुष्य अवस्थामा आए। त्यहाँबाट आइसकेपछि नन्दीश्वरको चाहिँ स्वर आवाजै बन्द भयो र जुन युवाहरू ढोल नाच्नेहरू त्यही नै अवस्थामा बसे जुन नन्दीश्वरको आवाज हराएको जस्तो। भनेपछि स्वर गीत बिनाको नाच मात्रै भयो, बाजा मात्रै भयो, गीतसँग गाउने नाच्ने भएन। भनेपछि यो नन्दीश्वरको नाच यस्तो रहेछ हाम्रो प्रथामा। तर अहिलेको युगमा अब नयाँ अवस्था अब स्थिति हेरेर अहिले गाइन्छ नाचिन्छ पनि, तर नन्दीश्वरले सिकाएको नाचमा कुनै गीत छैन र बाजाको ताल मात्रै नाच्ने गरिँदो रहेछ।